सानो बाबु छ। राति त्यहाँ गाउँमा म्याडम म सबै सँगै पढाउने साथी हो होइन। बिहान मलाई कति बजे 3:30 बजेतिर उनले मलाई फोन हान्नुभयो। हानेपछि त्यति बेला के अरे पुसाउ चेपिसक्नु भएको रहेछ। ल म्याडम यसरी आउनुहोस् भनेर के अरे हामीलाई पहिरोले पुरो यता तलबाट आउनुहोस् भन्थे। त्यति बेला हामी जाँदासम्म त्यहाँ जाने स्थिति थिएन। पर खोला गएर मनसरको घर नजिकै गयौँ। मनसरको खोलाको पोखरी लगायत त्यहाँका वरिपरिहरू केही छैन, सबै के अरे धार परिवर्तन गरेर खोलाहरू दुई धारमा दुई ठाउँमा आएका छन्। त्यो खोलाहरू चाहिँ हामीले टर्न नसक्ने अवस्था छन्। अब जाने त भनेर गइयो, गएपछि त्यहाँ हामी टर्नै सकिएन। अब वारीको वारी छौँ, पारीको पारी छौँ। बिहान म्याडमले अब टरेर आउनुहोस् भन्नुभयो तलबाट, हामी जाने स्थिति छैन, थिएन पनि। अब हामी सबै त्यहाँ खोला गएर मनसरको घर जम्मा भएर हामी त्यहीँ बसियो। त्यहाँ हामीले हेर्ने सिवाय अरू केही पनि छैन हामीलाई त्यहाँ। अब हामी वारीको वारी, अब फेरि त्यसपछि अरू कसैलाई फोन गर्ने ऊ पनि आएन हामी आपद विपदमा है। अनि त्यहाँ चाहिँ पारी हाम्रो तिलके भान्जा हुनुहुन्थ्यो, उहाँलाई कन्ट्याक्ट गरेर हजुरहरू पारी हुनुहुन्छ त्यहाँबाट सबैलाई फोन गरेर जानुहोस् भनेपछि उनीहरू उतै उतै गए। बिहान अब कति बेला उज्यालो हुन्छ हामीलाई त्यति मात्रै छ, अरू केही पनि छैन। उज्यालो कति बेला हुन्छ र हामी त्यहाँ जाने हो भन्ने मात्रै छ, अरू केही छैन। त्यसपछि हामी चाहिँ जब उज्यालो हुँदै गयो त्यहाँ चाहिँ बिहान मिरमिरेको साँझमा त्यहाँको भरत बाबुलाई पहिला तिमीले खिच अनि हाल भनेपछि अब हामीसँग फेरि त्यति बेला लाइन पनि छैन, अब पनि भएन, के अरे वाइफाई पनि भएन। पछाडि फेरि डाटा मागेर फेरि हामीले के अरे भिडियो बनाएर हालेपछि सम्पूर्णजनालाई थाहा भयो, सम्पूर्ण आउनुभयो, उहाँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। त्यही हो। अब हामी त्यहाँ सबै के अरे खोलाले बगाएर लिएर अब केही पनि छैन। अब भैँसी त्यहीँ नजिकै छ, अब उसलाई हेर्ने सिवाय अरू केही छैन हामीले।
भैँसी कराइराखेको थियो तपाईँ?
अब खोला टर्ने सम्भवै छैन, अब कसरी उ गर्ने। त्यहाँपछि बल्ल 7-8 बजीतिर हामीहरू फेरि यता वारीकोले यताको के अरे बाँसको साँगो हालेर त्यहाँ चाहिँ पारीको साथीहरूलाई उताको हाल्नुहोस् भनेर दुई ठाउँमा गरेर हामी कसरी गइयो त्यति बेला थाहा पत्तै भएन।
ए, उहाँ गौमाया म्याडमहरू र उहाँको जेठाजु, त्यसपछि जस्तो एकै घरमा बस्नुभएको बाजे बजै र
बाजे बजै अनि के अरे माइला जेठाजु सबै एकै ठाउँमा बस्ने। यता के अरे पुसाउ फुपूहरू र बाबु यता सुतेका रहेछन्, म्याडम यता सुत्नुभएको भएर अब राति फुपू माथिबाट त्यो बाबुलाई आएपछि के बाबुलाई निकाल्ने प्रयास गर्नुभएछ, आफू पनि फराल्नु भएछ। आउन त सबै आएर यो सबै उ गरेछ, फुपूलाई नि फराल्नु भएछ। फरालिसकेपछि फेरि माइला छोरालाई बोलाउन जानुभएछ। बोलाउन आउँदाखेरि पुसाउलाई ती गर्लाम गुर्लाम पुरेछ, उ गर्ने स्थिति नै भयो।
जस बजैले चाहिँ आफू पनि जोगिनु भयो, आफ्नो नातिलाई पनि जोगाउनु भयो।
लगभग उहाँहरूलाई त जोगाउनु भयो। अब पुसाउ त्यस्तो भए पनि उ गर्न सक्नु भएन, नसके पनि अब उहाँहरू चाहिँ कसरी त्यहाँ जानुभयो। अब उहाँ जाँदाखेरि त उहाँहरू त अब यो त अब चल्नै सक्ने अवस्था छैन फुपूको त। त्यही हो। अब जाउँ ए म्याडमले के अरे गाउँमा म्याडमले यो घर सकभर नबनाएको भए सबै परिवारै त्यहाँ जाने सम्भावना धेरै थियो। तर यो म्याडमले पोहोर साल हो कि बनाएको, यो धेरै भएन, पोहोर भर्खर हो यो बनाएको घर। त्यही हो।
ए त्यो बाबुको चाहिँ के बुवा त हुनुहुन्छ, आमा हुनुहुन्न?
आमा छैनन्, बाबुको छैनन्। अब संरक्षण गर्ने त्यही के अरे बाजे बजै अनि म्याडमले हेर्नुहुन्छ, त्यही हो। नमस्कार, मेरो नाम चाहिँ चमेली थापा, शिक्षिका म यहीँ चमेली थापा, यहीँ बालप्रियमा पढाउँछु।
चमेली थापा।
अब आपद भन्ने कुरा कति बेला कहाँबाट आउँछ भन्ने कुरा थाहा नै छैन हामीलाई त। अब यहाँ वरिपरिको के अरे यो चिनाखेतवासीलाई चाहिँ कसैको हाम्रो यो मुटु चाहिँ एक ठाउँमा छैन। किनभने बिहान हामी यहाँ सबै खटेर आउनुभएकोलाई हामीले पकाइ तुलाइदेखि लिएर हरेक कुरामा सहयोग गर्दा पनि हामीलाई किन त्यहाँ पानी छैनन्, पानी यहाँबाट ओसारेर हामीले अब सबै साथीहरूलाई यहाँको समूहहरू प्लस बाबुहरू सबै के हामी सबै यहाँ वरिपरिको सबै अब टाढाटाढाबाट पनि आइदिनु भयो, सबैले सहयोग गर्नुभयो। यहाँ सबैले भान्सादेखि लिएर हरेक कुरा गरियो, सबैले सहयोग गरिदिनु भयो। एकदमै हामीहरूको कसैको यो ऊ चाहिँ जुन जसलाई पर्छ नि त्यसलाई मात्रै थाहा हुँदो रहेछ कि पीडा। अब हामीले पहिला पहिला अरू अरूलाई देखियो कि हो थाहा थिएन, तर हामी जसलाई अहिले परेछ नि हामीहरूको, किनभने यहाँ अहिले कसैलाई त्यहाँ उ गर्ने स्थिति नै छैन कि हामीहरूको, किनभने यो मन मुटु छ नि यिनीहरू हाम्रो कसैको नि एक ठाउँमा छैन, केही गर्छौँ भने गर्ने अवस्थै छैन कि हामीहरूको, त्यस्तो भयो।